अनि त्यो स्कुलमा सरकारी स्कुलमा पढाइ हुँदैन, त्यस्तो हुन्छ। सुन्नु न सर, अनि सर बात सुन्नु न, अनि के को कारणले हाम्रो स्कुलमा इङ्ग्लिसको टिचर पनि छैन, छ लेखेपछि त्यो सम्झाउँदैन मान्छेहरूलाई। त्यो हेड सरलाई धीरे धीरे सुन्नु न, हेड सर भागिहाल्छ, हेड सर भागिहाल्छ यहाँ त्यो स्कुलबाट।
तिम्रो नाम के भन्छ?
हाम्रो नाम त मोहम्मद फैजान हो, त्यो हामी पर्साबाट भनिरहेको छु। त्यो हाम्रो स्कुलमा पढाइ छैन, त्यो इङ्ग्लिसको टिचर पनि छ, राम्रोसँग पढाउँदैन, अनि लेखेर गइहाल्छ मान्छेहरू, सबै केही आउँदैन। त्यो तालामा चाबी छैन, त्यो डेस्ककै चाबी छ। अनि त्यो स्कुलमा अनि टोयलेट पनि छैन, त्यो कल पनि छैन, अनि केही सुविधा छैन। त्यो मान्छेहरू सबै त्यो बाटो बाटो। अनि त्यो श्री राष्ट्रिय माध्यमिक विद्यालय पर्सा वार्ड नम्बर 2, महोत्तरी जिल्ला, सम्सी गाउँपालिका, त्यही हो।
कुन स्कुलको यो? भनेको बाबु
अनि त्यो उता भागिसक्यो, त्यो चाबी लिएर मान्छे त्यो गइसक्यो। हामीले हाने होइन। अनि कसले त्यो
भन्छ जा सिगरेट लिएर।
राम्रो शिक्षा प्रदान पढाउँदैन त्यो हाम्रो स्कुलमा, श्री राष्ट्रिय माध्यमिक विद्यालयमा।
हाम्रो माग पूर्ति गरौँ, हाम्रो माग पूर्ति गरौँ। हेड सर चाहिँदैन, हेड सर चाहिँदैन, हेड सर चाहिँदैन। हाम्रो माग पूर्ति गरौँ, हाम्रो माग। रामबाबु, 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 हेड सर चाहिँदैन, हेड सर चाहिँदैन, हेड सर चाहिँदैन। रामबाबु
स्कुल बेच्न पाउँदैन,
घुसखोरी बन्द गरौँ, घुसखोरी बन्द गरौँ, घुसखोरी बन्द गरौँ। रामबाबु, रामबाबु, रामबाबु।
हेड सर उही हो। शिक्षा, यहाँको शिक्षा हेर्नु।
1देखि 10सम्म।
सुन्नु न सर,
म रिक्स लिन्छु, मेरै काम हो त्यो त। हो, रियली। म त अहिले विद्यालय भएर आउँदैछु।
भएन भने हामीको
त्यो हामी
चाबी
सबैजना बोल, सबैजना हल्ला गर, हल्ला करू न, आदमी सब विद्यार्थी सब। कथी कर लेते पुलिस? किछो न कर।
पक पक दिन्छ।
ल तिनजना।